हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि म्यानेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामीले pricing theory and pricing practices, technique प्र्याक्टिसेसको सँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ, जुन च्याप्टर 4 अन्तर्गत राखिएको छ। र यस आजको भिडियोसम्म आइपुग्दा हामीले प्राइसिङका विभिन्न टेक्निक्सहरू, विभिन्न मेथड्सहरू, विभिन्न थ्योरीहरू चर्चा गर्दै गर्दै आजको भिडियोसम्म आइपुगेका छौँ। र आजको भिडियोमा एउटा सानो कन्सेप्ट यसै च्याप्टरसँग सम्बन्धित छ। हामी यो च्याप्टरको उत्तरार्धमा, लगभग लगभग थ्योरिटिकल पार्टको उत्तरार्धमा आइ नै सकेका छौँ। र आज हामीले जोड्न खोजेको कुरो भनेको चाहिँ इकोनोमिक्स इन डिस्क्रिमिनेसन्स भन्ने च्याप्टर अथवा टपिक रहेको छ। यो डिस्क्रिमिनेसन्स भनेको एउटा भेदभावको कुरा हो, जहाँ चाहिँ इकोनोमिक्स अफ डिस्क्रिमिनेसन्स भनिरहँदा आर्थिक पाटोलाई लिएर भेदभाव गर्ने गरिन्छ अथवा विभेद गर्ने गरिन्छ। हो, कस्ता विभेद हुँदा रहेछन् र के के का आधारमा फरक पर्दा रहेछन् मूल्यहरू भन्ने कुरालाई लिएर हामी यसमा चर्चा गर्नेछौँ है। ठिक छ, ल हेर्नुहोस् त साथी, अब डिस्क्रिमिनेसन्स भन्ने शब्द आयो, होइन यो त भेदभाव गर्ने, अहिलेको जमानामा पनि भेदभाव गर्ने हो र अहिले त डिस्क्रिमिनेसन्सको कुरा त गर्न पाइँदैन नि भन्ने कुरा पनि त हुन्छ नि। डिस्क्रिमिनेसन्स भनेको तपाईँले जे सोच्नु भएको छ त्यो सत्य हो, यो भेदभावै हो है, एक तरिकाको विभेद हो जुन चाहिँ विभिन्न आधारहरूमा एउटा व्यक्तिभन्दा अर्को व्यक्तिलाई फरक नजरले हेरिन्छ, फरक व्यवहार गरिन्छ र फरक रूपमा प्रस्तुत भइन्छ भने त्यसलाई डिस्क्रिमिनेसन भनिन्छ हैन। जस्तै कसैले मलाई विभिन्न आधारमा हैन, चाहे त्यो जातिको आधारमा होस्, चाहे त्यो लिङ्गको आधारमा होस्, चाहे त्यो चाहिँ आर्थिक पाटोले होस्, चाहे त्यो राजनीतिक पाटोले होस्, जेसुकैले होस्, जे को आधारमा भए पनि मसँग गर्ने व्यवहार र तपाईँसँग गर्ने व्यवहार फरक परिदियो, ल मलाई दिने कुरा र तपाईँलाई दिने कुरा फरक परिदियो, मलाई भन्ने कुरा र चाहिँ तपाईँलाई भन्ने कुरा फरक परिदियो भने that is the discrimination. त्यो एउटा के हो त, भेदभावको कुरा हो है। त्यसो हुँदाखेरि in simple word, discriminations mean the treating a persons or particular group for people differently or categorize person based on the group or class है। मेन त कुरा यही नै हो, क्लासिफाई गर्नु, क्याटेगोराइज गर्नु नै के हो त, डिस्क्रिमिनेसन्स हो है। अब there are various types of discriminations. अब डिस्क्रिमिनेसन्सको धेरै टाइप्स हुन्छ, जस्तै सोसल डिस्क्रिमिनेसन्स हुन्छ, सामाजिक भेदभावका कुराहरू, अर्को भनेको political, rational, economical etcetera etcetera, सबै आर्थिक पाटो, राजनीतिक पाटो, सामाजिक पाटोलाई लिएर पनि भेदभाव भइराखेकै हुन्छ, भेदभाव गर्ने गरिन्छ अथवा यस्ता किसिमका भेदभाव हुन्छन्। Here we are consider about the economic discrimination. अब हामीले यहाँनिर जातिगत भेदभावलाई हेर्ने भने होइन, हामीले यहाँ राजनीतिक भेदभावलाई हेर्ने भने होइन, हामीले यहाँ सामाजिक भेदभावका कुराहरू उठान गर्ने होइन, हामीले त इकोनोमिक्स अन्तर्गत रहेर एउटा इकोनोमिक डिस्क्रिमिनेसन्सलाई हामीले हेर्ने हो। अब इकोनोमिक डिस्क्रिमिनेसन्स हेर्ने हो भन्ने कुरा त बुझ्नुभयो। And what is the economic discriminations? अब के हो त यो चाहिँ इकोनोमिक डिस्क्रिमिनेसन्स भनेको? आर्थिक तत्त्वहरूसँग सम्बन्धित है। आर्थिक तत्त्व भनेको कस्तो हो? आर्थिक तत्त्व भनेको पैसासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित, ज्यालासँग सम्बन्धित, भाडासँग सम्बन्धित हैन, यस्ता किसिमका तत्त्वहरूलाई लिएर हामी डिस्क्रिमिनेसन्स गर्छौँ, पर्सन टु पर्सन फरक पार्छौँ भने त्यसलाई हामी के भन्छौँ त, इकोनोमिक डिस्क्रिमिनेसन्स भनेर भन्छौँ है। अब हामीले यहाँ अध्ययन गर्नुपर्ने इकोनोमिक डिस्क्रिमिनेसन्स भनेको दुईवटा टाइप्सको हुन्छ my dear student, यसलाई कन्सिडर गर्नुहोला। एउटा भनेको वेजेसका आधारमा हामी डिस्क्रिमिनेसन्समा पर्छौँ, वेजेसको भेदभाव हुन्छ, यसलाई पनि हो। अब यो पर्छौँ भन्दाखेरि यसलाई हटाउनुपर्छ, गर्ने हुँदैन भन्ने कुरा पनि भएन। डिस्क्रिमिनेसन्स कतिपय अवस्थामा गर्नु पनि पर्छ है, सबै ठाउँमा डिस्क्रिमिनेसन नगर्नु मात्रै राम्रो कहाँ हुन्छ र, कति गर्नु पनि राम्रो हुन्छ। त्यसो हुँदाखेरि एउटा वेजेसको आधारमा भयो, अनि अर्को भनेको हाम्रो प्राइसको आधारमा भयो। यो वेजेस डिफरेन्सियल अथवा वेजेस डिस्क्रिमिनेसन्स भनेको ज्याला विभेदीकरण र अर्को भनेको चाहिँ मूल्य विभेदीकरण गरेर दुईवटा तरिकाको इकोनोमिक डिस्क्रिमिनेसन्स हामीले पढ्नुपर्छ है। हेर्नुहोस् त, इकोनोमिक्स अफ डिस्क्रिमिनेसन्स भनिरहँदा there are two types of economic discriminations in our syllabus है, in our context, in our chapter, they are wages discriminations and price discriminations भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब आजको भिडियोमा हामी वेजेस डिस्क्रिमिनेसन्सलाई कभर गर्नेछौँ र अर्को भिडियोमा प्राइस डिस्क्रिमिनेसन सकेर हामी यो च्याप्टरलाई पनि थ्योरिटिकल रूपले चाहिँ हामी पूर्ण गर्नेछौँ है। ठिक छ। ल अब पहिलो कुरा छ वेजेस डिफरेन्सियल अथवा वेजेस डिस्क्रिमिनेसन्स। अब यो साधारण अर्थमा यो सजिलो कुरा हो, तपाईँले चाहिँ आफैले बुझेको भरमा पनि लेख्न सकिने कुरा हो। वेजेस डिस्क्रिमिनेसन्स भनेको कस्तो भने हामीले कसैलाई श्रम लगाइन्छ र त्यो श्रमको मूल्य चुकाउँछौँ भने त्यसलाई हामी वेजेस भन्छौँ है। तपाईँलाई कसैले काम लगायो है, अब वेजेस र स्यालेरी त्यो एकाउन्टमा जस्तो फरक पर्छ भन्ने कुरा होइन नि। फेरि वेजेस र स्यालेरी एकाउन्टको हिसाबले त फरक पर्यो होला होइन। अब यहाँ चाहिँ वेजेस भनेपछि दिने पैसो सबै सम्झिनुहोस्। यहाँ वेजेस भन्दा त्यो चाहिँ कुल्लीले मात्रै पाउनेलाई वेजेस भनिँदैन, सिइओले पाउने पनि वेजेसै हो भन्ने कुरा बुझ्नु। Wages and salary same terms हो भन्ने कुरा बुझ्नु पर्यो है। कसैको तपाईँले श्रम प्रयोग गरे बापत अथवा कसैको श्रमले तपाईँले काम उठाए बापत अथवा कसैको श्रम तपाईँले युज गरे बापत उसको श्रमलाई तपाईँले पूर्ति गर्दै हुनुहुन्छ आर्थिक रूपले अथवा पैसो दिएर भने त्यसलाई हामी के भन्छौँ? वेजेस भन्छौँ, अथवा श्रमको क्षतिपूर्ति नै के हो त? ज्याला हो। यो कुरा बुझ्नु पर्यो। अब तपाईँले फरक फरक व्यक्तिलाई फरक फरक तरिकाले वेजेस दिनुहुन्छ भने that is wages discrimination. जस्तै तपाईँको एउटा फ्याक्ट्री छ, तपाईँको के छ, एउटा फ्याक्ट्री छ, त्यसमा एउटा मिनिमम रूपमा काम गर्ने एउटा चाहिँ कुचिकारै हुन्छ है, कुचिकार भनेको बढार्ने कुचो लाउने व्यक्ति, अथवा एउटा पिउन हुन्छ, गेट पाले हुन्छ, अनि त्यहाँ सुपरभाइजर होला, त्यहाँबाट चाहिँ अर्को चाहिँ म्यानेजर होला होइन, अथवा ड्राइभर होला। कति पोस्टका मान्छेहरू हुन्छन् भन्नुहोस् त। ती सबैलाई एउटै तरिकाले दिनुहुन्छ र पिउनको स्यालेरी र म्यानेजरको स्यालेरी एउटै राखिदिनुहुन्छ र राख्नुहुन्न नि त होइन। हो, त्यो विभेदीकरण, त्यो फरकपनालाई नै के भन्छौँ त? ज्याला विभेदीकरण भनेर भन्नु पर्यो है। ठिक छ, हेर्नुहोस् त, wages differential is defined as the difference in wages between worker with different skill in the same industry. एउटै इन्डस्ट्रीमा भएका विभिन्न वर्कर, एउटै इन्डस्ट्री अथवा एउटै इकोनोमी भन्दा पनि भयो, अथवा इन्डस्ट्री लोकालिटी जे भने पनि भयो है। के हुने भयो त? Worker with different skill in same industry, एउटै इन्डस्ट्रीका, एउटै लोकालिटीका, एउटै चाहिँ फ्याक्ट्रीका फरक फरक कामदारहरू, फरक फरक स्किलका फरक फरक व्यक्तित्वहरूलाई तपाईँ फरक फरक पे गर्नुहुन्छ भने that is the wages discrimination. यही हो कुरा है। फरक व्यक्तिलाई फरक फरक रकम ज्याला स्वरूप दिनु नै अथवा उसको पारिश्रमिक स्वरूप दिइन्छ भने त्यसलाई ज्याला विभेदीकरण भन्नु पर्यो। बस कुरा यति मात्रै हो, यहाँभन्दा धेरै बुझ्नु पर्दै पर्दैन। त्यसो हुँदाखेरि यहाँ हेर्नुहोस् त, in another words, wages differential is the difference in wages rate for different group of worker, हैन। फरक फरक ग्रुपलाई फरक फरक दियो भने त्यसलाई पनि भन्यो। The wages differential can be recognized between different occupations, industry and gender, है। जस्तै अकुपेसन्सको आधारमा पनि फरक पर्न सक्छ, उसले गर्ने कामको आधारमा, हैन। अनि चाहिँ इन्डस्ट्रीको आधारमा पनि फरक पर्न सक्छ, हैन। अब अकुपेसन्स भनेको उसले जस्तै एउटाले म्यानेज गर्छ ऊ म्यानेजर हो, एउटाले गाडी चलाउँछ ऊ ड्राइभर हो भने एउटै त स्यालेरी नहोला, एउटाले घन्टी बजाउँछ ऊ पिउन हो, अर्को भनेको त्यो कम्पनीको सिइओ हो, एउटै त ज्याला दिएर नहोला, एउटै स्यालेरी दिएर त नहोला। त्यो भनेको अकुपेसन्सको आधारमा भयो। अब इन्डस्ट्रीको आधारमा भनेको त्यो इन्डस्ट्री के को हो त? जस्तै त्यो इन्डस्ट्रीले चाहिँ सुन उत्पादन गर्छ अथवा सुनसँग सम्बन्धित छ भने त्यसका वर्करहरूले त धेर पाउने भयो नि, जबकि चाँदीको तुलनामा, हैन, किनभने उसको मूल्य आफैमा धेर छ भनेपछि त्यो इन्डस्ट्रीको कारणले पनि ज्याला फरक पर्दो रहेछ। अर्को भनेको जेन्डरको कारणले। अब अक्सर हामीले हाम्रो समाजमा हामीले देख्ने गरेको भन्दा मेल जेन्डर र फिमेल जेन्डरलाई दिने पारिश्रमिकका कुरा, मेल जेन्डर र फिमेल जेन्डरलाई दिने वेजेसका कुरा भनेको फरक आउन सक्छ भनेपछि यी यावत कारणले फरक पर्न सक्छ। तर जेसुकै आधारमा फरक परे तापनि mainly we categorize into two part, है। हामी वेजेस डिस्क्रिमिनेसन्सलाई सामान्यतया दुई भागमा विभाजन गरेर हेर्छौँ। एउटा भनेको के छ भन्दा कम्पेन्सेटिङ वेजेस डिफरेन्सियल, अर्को भनेको नन कम्पेन्सेटिङ वेजेस डिफरेन्सियल। एउटा क्षतिपूर्तिको आधारमा, अर्को गैर क्षतिपूर्तिको आधारमा, है। ठिक छ। अब यहाँ के हुन्छ त भन्दाखेरि कम्पेन्सेटिङ वेजेस डिफरेन्सियल भनेको के हो भन्ने कुरा आउँछ। कम्पेन्सेटिङ वेजेस डिफरेन्सियल भनेको नि साथी सबै कुरा एउटै छ, एउटा काम एउटै हो, तर रिस्कको आधारमा के, रिस्कको आधारमा उसलाई अलिकति एक्स्ट्रा स्यालेरी दिइन्छ अथवा एक्स्ट्रा वेजेस थपिदिन्छ भने त्यसलाई हामी कम्पेन्सेटिभ भन्छौँ। उसको कामले, उसको कार्यक्षेत्रले अथवा उसको कार्य वातावरणले अथवा उसको कामको प्रकृतिले गर्दा उसको लाइफसँग सम्बन्धित, उसको हेल्थसँग सम्बन्धित, उसको फ्यामिलीको चाहिँ फ्यामिलीसँग टाढा भयो हो, फ्यामिलीसँग सम्बन्धित, उसको पर्सनल लाइफसँग सम्बन्धित केही कुरामा रिस्क बढ्यो भने त्यो रिस्कको कारणले उसलाई अलिकति एक्स्ट्रा क्षति दिइन्छ अथवा क्षतिपूर्ति गर्न खोजिन्छ भने त्यसलाई हामी कम्पेन्सेटिभ भन्छौँ। जस्तै जस्तो हेर्नुहोस् कस्तो भने नि यो यसमा यो क्षतिपूर्तिमा म्यानेजर र ड्राइभरको परिवर्तन स्यालेरी कम्पेयर हुँदैन। यसमा अकुपेसन्स एउटै हुन्छ, स्किल एउटै हुन्छ, काम एउटै हो, तर पनि फरक हुन्छ भने त्यसलाई के भनिन्छ त? कम्पेन्सेटिङ वेजेस भनिन्छ। जस्तै फर इक्जाम्पल हेर्नुहोस् त, दुवैजना ड्राइभर हो, तपाईँको एउटा फ्याक्ट्री छ, दुवैजना ड्राइभर हो, तर के गर्छ भने एउटाले चाहिँ ल पिकअप गाडी कुदाउँछ है, एउटाले पिकअप गाडी कुदाउँछ, अर्कोले चाहिँ तपाईँको हेभी ट्रक कुदाउँछ, हेभी ट्रक कुदाउँछ, दुइटै ड्राइभर हो। ल यो पनि तपाईँलाई फरक लाग्यो भने के बुझ्नुहोस् भने तपाईँ दुइटै ड्राइभर हो, दुइटैले पिकअप गाडी कुदाउँछन्, दुइटैले पिकअप गाडी कुदाउँछन्, तर एउटाले पिकअप गाडी डेमा कुदाउँछ, उसको दिनभरि कतै जानु पर्यो उसको काम आउँछ, ड्राइभर ए को काम आउँछ, तर रात पर्यो भने ए को छुट्टी भइसक्छ र राति सामान ओसार पसार गर्नुपर्ने अथवा राति ट्रान्सपोर्टेसन गर्नुपर्ने काम चाहिँ कसको हुन्छ त? बी भन्ने ड्राइभरको हुन्छ भने सेम गाडी, गाडी नै सेम होस् न हैन, ऊ आउँछ, ए आउँछ, दिनभरि त्यही गाडी चलाएर जान्छ, अब फेरि बी आएर राति त्यही गाडी चलाउँछ भने डेको समयमा गाडी चलाउनु भन्दा नाइटको समयमा गाडी चलाउनु उसै पनि रिस्की हुन्छ। हो, त्यो रिस्कको कारणले गर्दा ए भन्ने व्यक्तिको पारिश्रमिक बी भन्ने व्यक्तिको भन्दा कम छ, अथवा बी भन्ने व्यक्ति राति चलाउने हुँदा ए को भन्दा ज्यादा पेड गरिन्छ भने त्यो कम्पेन्सेटिङ वेजेस डिफरेन्सियल भनेर बुझ्नु पर्यो है। सेम विशेषता, सेम फिचर, सबै कुरा सेम छ, तर पनि एउटै काम गर्दा गर्दै पनि उसलाई फरक ज्याला दिइन्छ भने त्यसलाई कम्पेन्सेटिङ भनेर भनियो हैन। जस्तै हेर्नुहोस् त, compensating wages differential is difference in wages for people with similar skill. Skill एउटै हुँदा हुँदै पनि उसको क्यारेक्टरिस्टिकको आधारमा है, अनि उसको जबको रिस्कनेसको आधारमा, अथवा डिस्कम्फर्टको आधारमा, अथवा कन्भेनियन्सको आधारमा, अथवा टाइम सेड्युलको आधारमा उसलाई एक्स्ट्रा पैसा दिइन्छ भने त्यो चाहिँ हाम्रो के भयो त? त्यो टाइपको वेजेस डिफरेन्सियल भयो। In another words, compensating wages differential refers to the situations where the skill of the worker are same but their wages are different. क्या स्किल एउटै छ, दुवैले कुदाउनु पर्ने त्यही पिकअप गाडी, तर बेलुका कुदाउनेको चाहिँ 2000ले ज्यादा रहेछ ज्याला हैन, महिनाको एउटालाई 20,000 दिएको रहेछ भने अर्कोलाई 25,000 दिएको रहेछ राति गाडी कुदाउनेलाई, भने त्यो 5,000 बेसी किन भयो त, 5,000 डिस्क्रिमिनेसन्स किन भयो त भन्दाखेरि that is the compensating wages differential. यही कुरा हामीले बुझ्नु पर्यो है। ठिक छ। त्यसो हुँदा due to the differential in risk performance job and the higher risk job pay higher wages than lower risk job है। कुनै काममा चाहिँ हायर रिस्क छ भने त्यसलाई धेरै पैसा दिइन्छ है। जस्तै अब हाम्रोतिर ल मानौ एउटा चाहिँ प्राधिकरणमा काम गर्ने मान्छेलाई सोचौँ, त्यो प्राधिकरणमा काम गर्ने उसले चाहिँ ऊ अलिकति सहरी एरियामा काम गर्नुपर्छ जहाँ सहजता छ हैन, त्यहाँ चाहिँ जहाँ सेफ्टी प्रिकसन्सहरू हाई छ भने त्यहाँ उसले काम गर्नु पर्दाखेरि उसले कम ज्याला पाउन सक्छ। तर एउटा ग्रामीण क्षेत्रमा लाइन जोड्दैछ जहाँ चाहिँ ठुला ठुला भिरमा चाहिँ गाडेका पोलहरूमा चढ्नुपर्छ भने उसको त काम त एउटै हो नि, सिप एउटै हो, चढेर लाइन जोड्ने, तार जोड्ने, तर रिस्क त उसको ज्यादा भयो नि भने त्यहाँ काम गर्ने वर्करको के हुनसक्छ, ज्याला माथि तोकिएको हुनसक्छ। भने यस्तो तरिकाको डिफरेन्स चाहिँ के हो त, कम्पेन्सेटिङ डिफरेन्स हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ। अब कम्पेन्सेटिङ डिफरेन्स भनेको के को आधारमा हुन्छ भन्दा यही चारवटा बुँदाको आधारमा हुन्छ। एउटा भनेको छ कस्ट अफ ट्रेनिङ हैन। अब उसले ट्रेनिङ लिँदाखेरि उसको हाई कस्ट परेको छ, जस्तै डक्टरलाई सम्झिनुहोस्, इन्जिनियरलाई सम्झिनुहोस्, त्यसको पढाइ नै महँगो छ नि त, भने उसको पढाइ नै महँगो छ भने अरू वर्करको तुलनामा उसले के गरिराखेको हुन्छ, महँगो फी चार्ज गरिराखेको हुन्छ अथवा उसलाई महँगो क्षतिपूर्ति दिएर लगाइन्छ। डक्टरको स्यालेरी त महँगो हुन्छ हैन, डक्टरलाई त महँगै स्यालेरी दिएर राखेको हुन्छ, किन भन्दा पढ्नै एक दुई करोड लाग्छ हैन। त्यो त ट्रेनिङ महँगो भयो, उसको विषयवस्तु अध्ययनको विषयवस्तु महँगो भयो भने त्यो जाहेर सी बातै उसले के गर्नु पर्यो त, अगाडि काम गर्न थालेपछि उसले वेजेस पनि हाई नै चार्ज गर्छ, हाई नै पाउनुपर्छ है। Job required significant training of educations higher compensating worker the time financial conserve acquiring those skills भनेको छ, कुरो त्यही हो है। अब कस्ट अफ लिभिङ भनेको छ, अब कस्ट अफ लिभिङ भनेको ठाउँको अनुसार, जस्तै कस्ट अफ लिभिङ भनेको त्यहाँ बस्नै महँगो छ भने उसले ज्यादा वेजेस पाउनुपर्छ। जस्तै तपाईँ एउटा आफ्नो गाउँलाई परिकल्पना गर्नुहोस् त, गाउँमा बाँच्नको लागि तपाईँलाई कति पैसा चाहिन्छ, अनि हाम्रो नेपालको राजधानी काठमाडौँलाई परिकल्पना गर्नुहोस्, त्यहाँ बाँच्नलाई कति पैसा चाहिन्छ। तपाईँ एउटा नर्मल गाउँमा बस्दै हुनुहुन्छ भने तपाईँलाई 5,000ले ओडियो छ्याइ हुन्छ। जब 5,000 रुपियाँ छ तपाईँसँग भने खान बस्न तपाईँको अलिकति त विलासितालाई पनि पुग्छ, नर्मल सकिएर। तर 5000 त एउटा कोठो पनि आउँदैन काठमाडौँमा, भने त्यहाँको कस्ट अफ लिभिङ महँगो छ नि त। तपाईँको गाउँमा 5000ले बसे जति त काठमाडौँमा 50,000 लाग्ला नि। भने काठमाडौँमा बस्ने मान्छेले ज्यादा ज्याला पाउनुपर्छ अथवा पारिश्रमिक ज्यादा पाउनुपर्छ एउटा कम्पेरिटिभली गाउँमा बस्ने मान्छेले अथवा सानो एरिया अथवा चाहिँ सस्तो एरियामा बस्ने मान्छेको लागि, होइन? त्यसो हुँदा कस्ट अफ लिभिङले पनि प्रभाव पार्छ। अब अर्को भनेको जब रिस्क। तपाईँले काम गर्ने क्षेत्र चाहिँ खतरा छ, तपाईँको हेल्थलाई रिस्क हुन्छ, जति बेला दुर्घटना हुनसक्छ, जेसुकै हुनसक्छ, तपाईँको चाहिँ फ्यामिलीलाई रिस्क हुन्छ, परिवारलाई रिस्क हुन्छ भने यस्तो रिस्की क्षेत्रमा काम गरिरहँदा स्किल एउटै भए पनि लेस रिस्कलेस क्षेत्रमा काम गर्नेले भन्दा तपाईँले ज्यादा सेलरी, ज्यादा वेजेस तपाईँले पाइराख्नु भएको हुन्छ भने जबको रिस्कले पनि तपाईँले पाउने सेलरी निर्धारण गरिराखेको हुन्छ, फरक पारिराखेको हुन्छ। यो जब रिस्क पनि एउटा फ्याक्टर हो है। अर्को कुरा छ our of लिजर भनिन्छ। Our of लिजर भनेको तपाईँको फुर्सदको समय, जस्तै टाइम फ्लेक्सिबल छ, तपाईँले गएर फुर्सदको समयमा काम गर्दा हुन्छ, पाइन्छ भने त्यो के हुन्छ त तपाईँको लो वेजेसमा आउँछ। तर तपाईँको इम्पोर्टेन्ट समय जस्तै बिहानको समयमा कहीँ गएर काम गर्नु पर्यो अथवा बेलुकाको समय जसलाई फ्यामिलीका लागि छुट्याइएको हुन्छ त्यो फ्यामिली टाइममा तपाईँले कतै जानु पर्यो, तपाईँको सुत्ने समयमा जानु पर्यो र कतै काम गर्नु पर्यो भने तपाईँले हाई चार्ज गर्नुहुन्छ, होइन र? दिउँसो हो 10 बजीदेखि 4 बजीसम्म, अब 10 बजीदेखि 1-2 बजीसम्म गर्ने काम र बेलुका 8 बजीदेखि 12 बजीसम्म गर्ने काम एउटै प्राइसले होला र? त्यो बेलुका काम गर्नेलाई ज्यादा वेजेस दिनु पर्यो नि, किनभने उसले आफ्नो चाहिँ बहुमूल्य समय, किम्ती समय उसले त्यो बेलाको समयलाई उसले के गरेको छ त लगाएको छ भने यो समयले पनि प्रभाव पार्छ क्या। तपाईँ कुन समयमा गएर काम गर्दै हुनुहुन्छ त्यसले पनि फरक पार्छ है। भनेपछि यस्ता कुराले हाम्रो के गर्छ त ज्याला डिस्क्रिमिनेसन्सको कुरोलाई जोडिदिन्छ है। अब नन कम्पेन्सेटिङको बारेमा पनि थोरै हामी चर्चा गरिहालौँ ल, यति मात्रै हो। अब नन कम्पेन्सेटिङ भनेको कस्तो भने नि साथी, यसमा स्किल एउटै हुँदैन, स्किलकै कारणले फरक पर्छ क्या। यसमा चाहिँ एउटा सिइओ र एउटा पिउनको कुरो जोड्न सकियो, हैन, एउटा चाहिँ म्यानेजर र ड्राइभरको कुरो जोड्न सकियो। यसमा चाहिँ स्किलै फरक परेर हामी ज्यालामा फरक पारिदिन्छौँ भने यो के हो त नन कम्पेन्सेटिङ है। Non compensating wages differential are those for which there is no compensating factor. केहीको लागि कम्पेन्सेटिङ हामीले दिएकै होइन, कम्पेन्सेटिङ गरेकै होइन, हैन, तर पनि वेजेस फरक पर्छ। Such wages differential arise because of difference in individual quality. अब इन्डिभिजुअल क्वालिटीको कारणले, मार्केट इम्पर्फेक्सन्सको कारणले अथवा डिफरेन्स इन प्राइस अफ प्रोडक्टको कारणले, यस्ता कारणले फरक पर्छ। त्यहाँ चाहिँ इन्डिभिजुअल क्वालिटी एउटै थियो, इन्डिभिजुअल क्वालिटी भनेको दुईटै ड्राइभर हो भनेपछि त क्वालिटी त एउटै भयो नि त, हैन, दुवै चाहिँ एउटै ठाउँमा काम गर्ने मान्छे हो भने त्यो त फरक भयो नि त, हैन र? त्यसो हुँदाखेरि त्यसमा इन्डिभिजुअल क्वालिटीको फरक भन्दा पनि त्यहाँ चाहिँ रिस्कका कुरा है, अनि भने नि मैले उसले फुर्सदको समय कति दिन्छ, यी यस्ता यस्ता कुराले गर्दाखेरि हाम्रो कम्पेन्सेटिङ वेजेस डिस्क्रिमिनेसन्स डिटरमाइन्ड हुन्थ्यो अथवा कम्पेन्सेटिङ वेजेस डिस्क्रिमिनेसन्स गरिन्थ्यो। तर नन कम्पेन्सेटिङमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर रिस्कको कुरै हुँदैन, जस्ट तपाईँको इन्डिभिजुअल क्वालिटीले फरक पार्यो। कोही डाक्टर हो, कोही ड्राइभर हो, अब स्यालेरीमा त फरक पर्छ नि, कोही म्यानेजर हो, अब कोही चाहिँ पिउन हो, अब स्यालेरीमा त फरक पर्छ नि, किनभने इन्डिभिजुअल क्वालिटी फरक परेन त। एउटा चाहिँ डाक्टरको एउटा रिपिटेड पर्सनको क्वालिटी र एउटा नर्मल काम गर्ने नर्मल मजदुरको क्वालिटी त एउटै हुँदैन नि त। त्यसो हुँदाखेरि त्यसको कारणले फरक पारिदियो भने त्यो चाहिँ हाम्रो नन कम्पेन्सेटिङ अन्तर्गत आयो। अब यसलाई के के कुराले फरक पार्छ त भन्दाखेरि हेर्नुहोस् त, इन्डिभिजुअल क्वालिटी अफ लेबर, त्यो लेबरको क्वालिटी के छ, लेबरको एक्सपर्टाइज के छ, लेबरको प्रोडक्टिभिटी के छ, हो यसको आधारमा फरक पर्छ क्या। जस्तै स्कुलमै पनि विचार गर्नुहोस् त, स्कुलमै पनि टिचरै मात्रै भन्नु भयो त, नेपाली पढाउने सरलाई जस्तै अक्सर बोर्डिङमा, अब सरकारीमा यस्तो नहोला, नेपाली पढाउने सरलाई तपाईँले 20 के दिएर राखेको छ भने त्यही स्कुलमा म्याथ पढाउने सरले 40 देखि 50 के खाइराखेको हामी आफ्नै लोकल एरियामा देख्छौँ है। अब किन चाहिँ यति फरक पर्यो त, किन यति फरक पर्यो भन्नुहोस् त? नेपालीको सरले 20 केमा गरिराख्नु भएको छ, अब म्याथको सरलाई, साइन्सको सरलाई, अप्सनल म्याथको सरलाई अथवा अरू अरू कम्प्युटर साइन्स पढाउनेलाई अथवा अरू अलिकति प्र्याक्टिकल भनिने अलिकति महँगा विषय पढाउने सरलाई अथवा जो इन्टेलिजेन्टको आवश्यक पर्छ हैन, जो चाहिँ अलिकति बौद्धिक रूपले अलिकति माथि नै हुनुपर्छ तब मात्रै पढाउन सक्ने विषयहरू चाहिँ के हुन्छ त, चाहिँ हाम्रो 4K 40K देखि 45K यस्ता किसिमका सेलरीहरू देखिरहेको हुन्छ नि। यो डिस्क्रिमिनेसन किन त? नेपालीको सरलाई 20,000, म्याथको सरलाई 45,000, आखिरी किन?
That is the individual quality of labour. यो इन्डिभिजुअल लेबरको क्वालिटीले निर्धारण गरेको छ। अब अर्को भनेको छ difference in price of product, हैन। प्राइस अफ प्रोडक्ट भनेको तपाईले उत्पादन गर्नुभएको वस्तुले अथवा तपाईले काम गर्दै गरेको वस्तुले कति कति मूल्यमा बिक्छ त, हैन, त्यसको आधारमा होला नि। जस्तै तपाईसँग दुईवटा खेती छ, मानौ एउटा टोमेटो खेती छ, हैन, तपाई एउटा टमाटर फार्मिङमा काम गर्दै हुनुहुन्छ अथवा तपाईको चाहिँ एउटा केसर फार्मिङमा काम गर्दै हुनुहुन्छ, है। केसर त थाहा छ नि, केसरी हामीले खाने गरेको केसरी हो, त्यही कुरामा मैले जोड्न खोजेको। अब यो केसर पर्छ केजीकै 8 लाख रुपियाँ, के पर्छ? केसर पर्छ केजीकै 8 लाख रुपियाँ। अब टोमेटो पर्छ केजीकै 80 रुपियाँ। भनेपछि त यो टोमेटो फार्मिङमा काम गर्ने लेबरको भन्दा यो केसर फार्मिङमा काम गर्ने लेबरको ज्याला अब्भियसली महँगो हुँदो हो नि, होइन र? भनेपछि यसरी पनि ज्याला निर्धारण हुन्छ क्या। तपाईले उत्पादन गर्दै गर्नुभएको प्रोडक्ट, तपाईले उत्पादन गर्दै गर्नुभएको वस्तु अथवा तपाईले दिँदै गर्नुभएको सर्भिस कतिमा बिक्छ क्या, त्यसको प्राइस कति छ। जस्तै एउटा चाहिँ सुन खानीमा काम गर्दा रहेछन् दुई चारजना मान्छे, अनि चाँदीको खानीमा काम गर्दा रहेछन् दुई चारजना मान्छे, वेजेसमा त फरक पर्दैन नि, होइन र? जबकि सुन तोलाकै 2 लाख, चाँदी तोलाकै 2000, भनेपछि त 2 लाख रुपियाँ तोलाको चिजवस्तु र 2000 रुपियाँ तोलाको चिजवस्तुको उत्खननमा अथवा त्यहाँ काम गर्ने वेजेसहरू चाहिँ कामदारको वेजेसमा त केही न केही त फरक हुँदो हो नि। हो, यस्ता कुराले पनि फरक पार्छ भन्ने कुरा चाहिँ हामीले दोस्रोमा पार्यो। यो सबै नन कम्पेन्सेटिङ है, यो रिस्कको कारणले होइन, चाँदीमा कम रिस्क सुनमा ज्यादा रिस्क भएर विभेद भएको होइन। यो टमाटर फलाउन चाहिँ कम रिस्क, यो केसर फलाउन चाहिँ पुरै खतरा रिस्क भएर कम भएको होइन, यो होइन। रिस्कको कारणले हुन्थ्यो भने चाहिँ कम्पेन्सेटिङ हुन्थ्यो, तर यो त प्रोडक्टको प्राइसको कारणले हो नि त, त्यसमा नन कम्पेन्सेटिङ भयो। अब अर्को आखिरी कुरा छ मार्केट इन्पर्फेक्सन्स। मार्केट इन्पर्फेक्सन्स भनेको के भन्दा अपूर्ण बजार भनेको। अपूर्ण बजार भनेको कस्तो भन्दाखेरि डिमान्ड र सप्लाई बराबरै छैन है, या त लेबरको हाई डिमान्ड छ या त डिमान्डै छैन, या त कसैलाई थाहै छैन, पूर्ण नलेजै छैन है, अथवा लेबरहरू यति भुद्दु छन्, यति गुवा छन्, उनीहरू खोजेर जानै सक्दैनन् क्या, कहाँ छ डिमान्डकोमा काम कहाँ पाइन्छ र मैले कतिको काम एचिभ गर्न सक्छु, मैले कतिको काम अफोर्ड गर्न सक्छु भन्ने कुरा नै लेबरलाई थाहा छैन भने पनि लेबरहरू ठगिन्छन् क्या। त्यसो हुँदाखेरि मार्केटको इन्पर्फेक्सनले जस्तै लेबरको डिमान्ड हाई भयो, डिमान्डै डिमान्ड छ, काम गर्ने मान्छे छैन भने त जति दिए पनि लाउनु परेन भने लेबरको बढ्यो। जस्तै हाम्रै गाउँठाउँमा पनि यसो अलिकति अप्ठ्यारो गर्ने, दाउरा चिर्ने, मुढा पल्टाउने, ढुङ्गा पल्टाउने काम पर्यो भने युवा छैन, अनि भएका युवाहरू अरूको पल्टाउँदै ठिक्क हुन्छ भनेपछि त महँगो दिएर पनि बरु म तँलाई 1500को ठाउँमा 2000 दिन्छु, आइज मेरो काम गर्दै भन्नु पर्यो कि परेन? भनेपछि डिमान्ड लेबरको कम्ती छ भने अथवा सरी हाई छ भने मूल्य त्यसै बढेर जाने भयो, वेजेस ज्यादा पाउने भयो, यो त इम्पर्फेक्सनको कारणले हो नि त। जस्तै अब उल्टो भयो त्यसको, मान्छे नै मान्छे छन्, काम लाउने मान्छे छैन भने बरु म तेरो 500मा गरिदिन्छु, मलाई लगा न भन्ने काम दिन पनि आउँछ नि, भने यो पनि इम्पर्फेक्सनको कारणले हो, हैन? हो, यस्ता कारणले मार्केटको इन्पर्फेक्सनको कारणले लेबरको राम्रोसँग मोबिलाइज हुन सकेन, लेबरलाई चाहिँ राम्रोसँग चाहिँ अथवा उनीहरू अपर्च्युनिटी खोजेर जानै सकेनन्, हैन, अथवा उनीहरूको लेस नलेज भयो, लेस इन्फर्मेसन्स भयो, डिमान्ड र सप्लाईको चाहिँ सेड्युल बिग्रियो है, इक्विलिब्रियम भएन भने यस्तो अवस्थामा पनि के हुन्छ त नन कम्पेन्सेटिङ वेजेस डिफरेन्सियल हुन्छ है। ठिक छ। ल साथीहरू, आजको क्लासमा हामीले वेजेस डिफरेन्सियल अथवा वेजेस डिस्क्रिमिनेसनसँग सम्बन्धित भएर चर्चा गर्यौँ। अब हाम्रो आखिरी तर इम्पोर्टेन्स टपिक छ प्राइस डिस्क्रिमिनेसन्स। यसबाट पनि हामीलाई न्युमेरिकल प्लस थ्योरिटिकल क्वेसन्सहरू पनि अक्सर सोधिराखेकै हुन्छ। त्यसो हुँदा अब हामी प्राइस डिस्क्रिमिनेसन्सलाई एउटा भिडियोमा कभर गर्छौँ, त्यस पछाडि हामी न्युमेरिकल प्रब्लममा जाने नै छौँ। यति भन्दै भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गर्ने अनुमति चाहेँ। हवस् त, नमस्कार।